P
त्यही नै हो, लास्टमा डाइरेक्ट लेफ्ट एरो थिच।
S
गुड। ल हाम्रो त 28 वाला चाहिँ तिम्रो हो टार्गेट।
त्यसपछि
एनम्याप हानिदेऊ, paste.
Target.
No Nmap टार्गेटको ठाउँमा पेस्ट गर्ने है, टार्गेट लेख्ने होइन नि, टार्गेट आइपी भन्न खोजेँ।
ए याद आयो, त्यस्तो रहेछ नि मेरो गल्ती।
ल हो यस्तो होला। सो अनि एसभी गर, सर्भिस भर्जन पनि हेर्नु पऱ्यो हामीले, भर्जनबाटै अहिलेसम्म ह्याक गरिरहेको। सुरुमा लेख्दा पनि हुन्छ, हाइफन एसभी लेख्न पनि पाइयो है।
एकैछिन,
ल ल गर,
कहाँ गयो यो? के खालको फेरि के हुन्छ? अनि एस S V
स्पेस गर, space थिच है माइनसभन्दा अगाडि।
S V
so ल अब उतापट्टि अर्को
21 21
के अरे एमएस कन्सोल पनि खोल उता छेउमा,
MS console.
मेटास्प्लोइटेबल Framework खोल्नु पऱ्यो अब, मेटास्प्लोइटेबल फ्रेमवर्क। त्यसैमा ठिक छ, फुल स्क्रिन गर त, म तिमीलाई सजिलो हुने गरी गरिदिन्छु। राइट क्लिक गर, बिचमा कतै राइट क्लिक गर, अनि राइट तल स्प्लिट भ्यू तल तल राइट भन्ने छ नि, लेफ्ट राइट भन्ने छ नि, हो त्यो गर। अनि अब यो बिचकोलाई यसलाई चाहिँ ठुलो गराइदियो, तल थ्री डट देखाएको छ नि बिचमा, हो त्यहाँदेखि ताना, हो त्यहाँदेखि यता ताना, न यतातिर अपोजिटतिर हो, लेफ्टतिर, डन। यसमा चाहिँ मेटास्प्लोइटेबल खोल अब एमएसएफ कन्सोलवाला।
ओहो गल्ती भयो।
ठिक छ ठिक छ, पाऊ। होइन एलई नै, कन्सोल एलई नै हो है। पख एकछिन खुल्छ, एकछिन टाइम लाग्छ। ल खुल्दैछ। हिजो कतिसम्म भएको थियो नि, यहाँसम्म भएको थियो तिम्रो?
मेरो त यहीँ एनम्यापमै रोकिएको थियो, किन भनेपछि त म त टार्गेट पो लेख्दैछु।
तिम्रो टार्गेट चाहिँ लेख्न हुन्न। सो ओके, यस्तै नै हो, बेला बेलामा चेन्ज भइरहेको छ है यो चाहिँ।
के हो?
कतिखेर अर्कै देखाउँछ, कतिखेर अर्कै देखाउँछ।
एमएसएफ लगाइदियो। अब
अब सेकेन्ड स्टेप के थियो हाम्रो, सर्च गर्ने थियो होइन, बिएसएफटिपिडी
BSFT
PD हो। ओके, अब यो दुईटामा एउटा जुन युज गरे पनि हुन्छ है, माथिको एक्जुलरी होइन, आज चाहिँ हामी पछि एक्जुलरी गर्न सिकाउँला, पहिला एक्सप्लोइट युज गर, युज वान, ठिक छ, त्यो त्यस्तै नै हो, त्यस्तै नै हो, युज वान भनेर लेख, युज लेख्नुपर्छ है कमान्ड।
1 1 होइन सर? के हो? Use one.
यो वान भयो। अब चाहिँ हेर त कन्फिगर अलरेडी कन्फिगर छ, त्यही पनि इजी केही भएन हो सो अप्सन। अब त्यहाँ के के चाहिन्छ हेर त, के के भनेको छ त्यसले।
Set R host चाहिन्छ, आर होस्ट सेट नै छैन।
गुड।
Are host भनेको त उ त्यो होइन सर हामी?
त्यो हाम्रो target, R host target, L host हामी है।
ए आर होस्ट त टार्गेटको
हो त्यो छ त्यहाँनिर छ।
त यहाँ मेटा एक्सप्लोइट अलरेडी छैन।
पख त्यो त कालीमै बस त, कालीमै बस त।
एकछिन है sir. 128/24।
28 रहेछ भनेपछि तिमीले अघि एआरपी गर्दाखेरि निकालिसक्यौ नि टार्गेट त होइन? हेर त माथि एआरपीमा पनि 28 भन्ने छ,
Yes sir, yes sir.
हो त्यहाँबाट कपी गर, त्यही नै हो, 28 वाला चाहिँ टार्गेट हो त्यो चाहिँ, नत्र माथि एआरपी स्क्यानबाट पनि गरेको छ। हो गुड, कन्ट्रोल सिफ्ट सी
अनि त्यसपछि थियो set R HOSTS R host.
अनि paste. Unknown
Did you mean R host?
S दिनु पर, ए माथि के छ, आर होस्,
A R
RHO HOTS भएछ क्या,
H R R H O T S S T.
ST HOSTS, good. S अब एस थिच। तै पनि भयो, तर ठिक छ ठिक छ ठिक छ। अब फेरि एल होस्ट पनि सेट हान्नु पर्यो।
अब एल होस्ट चाहिँ कुन हो भन्दा
हाम्रो त्यो चाहिँ हाम्रो एड्रेस हो, माथि 29 वाला छ नि माथि, तिम्रो आइपी एड गरेर निकालेको थियौ नि तिम्रो आफ्नो आइपी एड्रेस।
यो
29।
24 त पर्छ होला।
24 परेन, नेट मास्क पर्दैन, आइपी एड्रेस मात्र पऱ्यो है। 24 काटिदियो, यो पनि भयो।
एल होस्ट सेट हो।
अब फेरि एकपटक सो अप्सन गर, हेर सबै ठिक छ कि छैन भनेर। टेस्ट भएन भनेको सो अप्सन गर त, त्यहाँ कतै केही मिस्टेक छ
टेस्ट सुन यो सानो।
त्यहाँनिर के भएको छैन पख है। आर होस्ट सेट भयो, एल होस्ट कहाँनिर छ मैले देखिनँ। एल होस्ट पनि ओके, एल होस्ट पनि सेट भयो, ठिक छ। अब गर त एक्सप्लोइट हुनसक्छ।
ओके, अनि त्यसपछि
ल ब्याकडोर सेलेक्ट छ, रन हानिदेऊ एन्ड सेसन ओपन, डन। तिमी भित्र छिरिसक्यौ।
अब एमके।
अब चाहिँ एमकेडिआइआर पाइएन है। अब चाहिँ तिमीले के गर्ने हो गर्नु पर्यो। पहिला त तिमीले रुट एक्सेस लिनु पर्यो, पहिला हुएमआई गर त।
ए थाहा भयो थाहा भयो थाहा भयो।
अब तिमी छिरिसक्यौ क्या उतापट्टि
यहाँनिर मिटर।
होइन, मेटरप्रेटर अलरेडी छ,
ए अँ यो त
खालि सेल गर्यौ भने तिमी रुट एक्सेस पाउँछौ है। अब सेल हान त,
सेल।
ल च्यानल क्रिएट भयो, हुएमआई गर त अब
ओके, WHO A.
सँगै हुएमआई। अब रुट हौ तिमी है, तिमी उता छिरिसक्यौ है, ह्याक गरिसक्यौ उतापट्टिको मेसिन। अब तिमीले यहाँ जे पनि गर्न पायो उसको मेसिन चाहिँ।
Okay.
अब तिमीले के गर, पहिला सिस इन्फो हेर त, उसको सिस्टम इन्फर्मेसन हेर, SYSINFO गर त, सिस इन्फो।
एकैछिन है सर। सिडी एमकेडिआर
एमकेडिआइआर गर्न पाएन नि, पहिला पिडब्लुडी गर, तिमी कहाँ छौ भन्ने कुरा। पिडब्लुडी गर त, यहाँभित्र छ।
स्ल्यास
अब त्यहाँ एलएस गर त, के के छन् त्यहाँभित्र पहिला लिस्ट गर। अब तिमी कहाँभित्र जाने हो, यसको होमभित्र जाने होला नि त, बाहिर यहीँ पनि राख्न त पाइयो, केही छैन। सिडी होम, अब यहाँ एलएस गर।
म त
ल ओके, यहाँभित्र सिडी होमभित्र एलएस यो भन्ने रहेछ है। अब चाहिँ तिमी पिडब्लुडी गर त, पिडब्लुडी
पिडब्लुडी।
हो होमभित्र छ। अब यहाँभित्र तिमीले फोल्डर सोल्डर जे हुन्छ त जहाँ पनि गर्न पाइयो, गर्न त तिम्रो इच्छा, गर न, रमाइलो गर एकछिन। ल मेक डिरेक्ट के अरे फोल्डर गरायो त एमकेडिआइआर गरिदेऊ।
एमकेडिआर होम नै।
परेन सिडी, अब तिमी होमभित्रै छौ। एमकेडिआइआर के गर्छौ भन, अब के वाला फोल्डर गराइदिन्छ उसलाई, टेस्ट फोल्डर गराइदेऊ, टेस्ट टिएसटी। ल यहाँ नै तिमीले बुझेनौ, एमकेडिआइआर भनेको त फोल्डर गराउने हो नि त, फोल्डरभित्र एक्सटेन्सन दिन पाइएन नि। डट टिएक्सटी भनेको त तिम्रो के हुन्छ, हुन त अब फोल्डरको नामै त्यो भइदियो है त, एक्सटेन्सन चाहिँ होइन कि फोल्डर चाहिँ बन्यो।
सरी।
मेक डिरेक्टरी भनेको त फोल्डर हो नि त, फोल्डरको नाम ह्याक डट टिएक्सटी, तर नो प्रब्लम है, जे पनि दिन पाइयो।
ओके, मैले
एमकेडिआइआर टेस्ट गर, अर्को एउटा टेस्टवाला फोल्डर गराइदेऊ, मेक डिरेक्टरी टेस्ट,
एकैछिन है सर। अब त म
mkdir test.
एउटा टेस्ट बनाइदिन्छु भने नाम के राख्नु त्यसको? नाम। ओहो।
Sys info गर त, त्यो उतापट्टिको सिस्टमको इन्फर्मेसन आउँछ सबै।
ए।
न एसवाइएस एसवाइएस सँगै है, स्पेस नदिएर SY system, SYS not SI के एसवाइएस काट त, एसवाइएस आइएनएफओ सँगै होला, सँगै हो है। सिस इन्फो एसवाइएस इन्फो बाइनसेलले पाएन तर केही छैन, छोडिदियो। सिस्टम इन्फो एसवाइएस आइएनएफओ खै यही नै हो, तर चलेन, केही छैन। अब तिमी यहाँ एउटा एमकेडिआइआर टेस्ट भनेर लेख त, एउटा टेस्ट फोल्डर गराइदेऊ त, मेक डिरेक्टरी टेस्ट।
टेस्ट।
ओके, अब एलएस गर त। ओके, त्यहाँभित्र एउटा के छ, Hack.txt आयो ल क्लियर गर त अनि बल्ल थाहा हुन्छ। क्लियर। अब एलएस एफटिपी भन्ने फोल्डर रहेछ, एउटा hack.txt रहेछ, एउटा एमएसएफ एडमिन यो उसकै हो, एउटा युजर हो होइन त। अब तिमीले टेस्ट भन्ने फोल्डर गरायो, अब टेस्टभित्र जाऊ त त्यहाँभित्र केही फाइल पनि क्रिएट गरिदेऊ। सिडी टेस्ट
Yes.
Not slash है, सिडी टेस्ट। त्यहाँभित्र केही दुई तिनवटा .txt file गर्दा हुन्छ टचले चाहिँ है, TOUCH touch, अनि Hello hack.txt, अनि त्यसपछि अझै अरू दुई तिनवटा ऱ्यान्डम फाइल गराइदेऊ।
Touch on.
टच hello.txt, no त्यो गर्न पाएन, टच यो hack good
Offset.
Touch. अनि अर्को भित्र टेक्स्ट लेखेर गर्ने हाम्रो के थियो, एउटा क्याट भन्ने थियो है, क्याटले त हेर्छ मात्र। भित्र टेक्स्ट राख्नलाई हामीले अरू कुन कुन युज गरेका थियौँ त टेक्स्ट क्रिएटरहरू टुलहरू?
Control X. अरे कट।
न यान गर, यान
Control N.
न डाइरेक्ट यान यान हानेर इन्टर गर न, हानिराख्ने होइन नि। के गराइदियो केटाले, बड्याङ बुडङ ड्याङ डुङ केटाहरू। यान गर त,
आयो।
LS
Nano.
nano hack.txt, good. Okay, अब यहाँनिर लेख त हेलो यताउता भनेर केही, खै त के खुल्यो खुल्यो। Hello my name is control O
हजुर।
भयो भयो, कन्ट्रोल ओ। तर के भयो क्या, न्यानो नै खुलेन कि जस्तो लाग्यो क्या।
कन्ट्रोल। त्यही त सर।
है कहाँ मिस्टेक भइदियो। ल क्लियर गर त यसलाई पनि फेरि क्लियर।
एकैछिन है सर।
हो बल्ल खुल्या रहेछ, हेर त यो ह्याङ भएको रहेछ क्या। क्लियर गरिदियो, क्लियर। यो कतै मिस्टेक भयो क्या, पख हुयामाई गर त।
अरे।
ल ल कन्ट्रोल एक्स गर पहिला, फेरि कन्ट्रोल एक्स why गर, अनि अब फेरि सेल लेख,
यस। आम्मा।
सेल सेल
हजुर।
मेटरप्रेटरमा गयो, अब फेरि रुट लग सेल है। अब चाहिँ एलएस गर, पिडब्लुडी गर त कहाँ छौ पहिला तिमी?
रुट भन्छ होला।
हो अब त्यहाँ सिडी, अब के थियो, सिडी स्ल्यास होम,
सिडी स्ल्यास होम स्ल्यास पनि लेख्नुपर्छ।
पहिलो पटक चाहिँ पऱ्यो। अब एलएस गर, अब त्यहाँभित्र तिम्रो टेस्ट भन्ने फोल्डरभित्र जाऊ,
Yes yes, CD test.
LS गर। अब बल्ल न्यानो चलाऊ त, न्यानोवाला चाहिँ चलाऊ त, त्यही तिमी भित्र टेक्स्ट लेख्ने भए। न्यानो hack.txt already रहेछ, त्यही भएर ओके। अब यहाँ लेख you have been hacked, अब के के लेख्ने हो, मेसेज लेख। अनि त्यसपछि पख है, अरू अरू केही पख पख लेख लेख होइन, you by hack by me भन्ने भयो, हा भने होइन। ल कन्ट्रोल ओ गरेर सेभ गरिदियो, कन्ट्रोल ओ,
कन्ट्रोल ओ नै हो।
ए कन्ट्रोल ओ यहाँ चलेन, पख ल
होइन होइन, यो
कन्ट्रोल ओ गर त फेरि हुन्छ कि हुन्न।
Control O.
Okay enter enter control O enter,
Write out. O. Control O enter.
अनि control X
Control X enter.
Enter, enter हान्दा पनि भएन, इन्टर हान्न त एक्स होइन क्या, इन्टर।
ओहो, यो त पुरै बडा बिग्रियो। मिटर पेटर हो।
फेरि तिमी फेरि मेटरप्रेटरमा गयो। अब सेल, अब फेरि सेलमा जाऊ त,
सेल।
एलएस रुट हो,
Root PWD CD home.
cd slash home slash test
CD test.
cd test LS गर त। hack.txt लाई क्याट गरेर हेर त त्यहाँभित्र टेक्स्ट आयो कि आएन। क्याट Cat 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 hack.txt।
ल्याऊ।
केही नै छैन यहाँभित्र त टेक्स्ट। पख नत्र अर्को हाम्रो इको भन्ने थियो नि सेमिक, तिमीलाई थाहा छ? इकोले गर नि त, यहाँ न्यानो चल्दैन क्या सायद। इको भन्ने थियो नि, इको।
इको।
अनि त्यसपछि पख पख, इको पछि पहिला पहिले नै होइन नि, इकोमा त यस्तो हो। इको लेख, डबल ब्राकेट स्टाइल के के भन्छ?
होइन, यस्तो याद आइसक्यो मलाई सर।
हो त्यस्तो। अनि यहाँभित्र म्यासेज लेख, you have been hello guys अथवा हे के भन्छ, you have been hacked by me। अब बन्द गर। अनि त्यसपछि ओके ल, दुईवटा डबल कमा स्पेस ग्रेटर देन
यस्तो ए स्पेस पनि
ग्रेटर देन अनि readme.txt लेखिदेऊ त। अनि स्पेस हुन्छ है ग्रेटर देन पछि।
ओ सेट, स्पेस हुन्छ ग्रेटर देन पछि।
अब readme.txt भनेर लेखिदेऊ न। स्पेस खै त, स्पेसै आएन।
ओ सेट, readme.txt।
Enter हान त अब। गुड।
अब
ओके, एलएस गर त। अब रिडमी भन्ने त्यहाँ हुनुपर्छ प्रोबब्ली। ओके, अब क्याट गर त त्यसलाई।
Cat readme.txt।
Okay done. अब तिमी उता जाऊ, अब मेटाप्रेटर के अरे मेटास्प्लोइटेबल 2बाट हेर त यो छ कि छैन। अब ल सपोज त्यो मान्छेले मेसेज पढ्नु पऱ्यो क्या अब।
Okay, Metasploitable.
पख है एकछिन, अब त्यहाँ खोल्न देऊ। खै त बिचमा क्लिक गर अनि बल्ल आउँछ।
MSF।
क्लिक भएको छैन, क्लिक गर त, क्लिक गर त अझै। ओके, अब खुल्छ पख।
Control Alt to release the mouse.
अब खुल्यो। अब त्यहाँ उस गर, cd slash home.
LS hack.
होइन, होइन, cd slash home.
Hack भन्ने। ओहो, cd slash home.
Okay, LS गर।
टेस्ट मलाई थाहा छ sir.
Okay, cd test. अब त्यहाँभित्र ls -1 गर त, अनि बल्ल थाहा हुन्छ।
cd slash ls।
-1 hack भन्ने भयो, टेस्ट भन्ने cd test हान्नु पर्यो। Okay, ls -1।
Permission denied भन्छ।
ए भनेको तिमी सुडोमा जानु पर्यो फेरि। सुडो सु गर।
Sudo su।
त्यहाँ पासवर्ड एमएसएफ के अरे एमएसएफ एडमिन।
sf admin।
अब एलएस गर।
अब cd
test. Okay, अब नै पहिला एलएस गर न, त्यहाँभित्र के के छ हेर्नु पऱ्यो नि त, होइन र?
अब क्याट। एलएस।
ओके, अब हो यो रिडमीलाई चाहिँ क्याट गर अब।
यहाँभित्र। Yes sir, cat readme.txt। Yes sir, आयो।
आयो, you have been hacked by me, लोल पनि आयो होइन?
सर।
त्यति हो। अब पख है, अब के गर्न सकिन्छ अरू भन्दाखेरि यहाँभित्रको फाइलहरू उताबाट डिलिट हानिदियो, अब केही छैन।
यहाँबाट पनि डिलिट गर्नु मिल्छ?
यहाँबाट पनि पाइहाल्यो नि, यो त आफू आफू युजर भइहाल्यो नि, यसले त पाइहाल्छ नि। अथवा तिमीले अब यताबाट मेसेज पठाइदियौ नि त उता ह्याकरलाई। अब पख पख यस्तो गर नि त, त्यही के अरे अघि इको भन्ने कमान्ड चला त, इको
ECHO
अनि डबल इन्भर्टेड कमा।
मलाई थाहा छ सर, एकछिन नभन्नु है।
अब तिमी ह्याकरलाई जिस्काइदेऊ नि त, you can do anything हो लोल भनेर जिस्काइदेऊ। नै अब यो चाहिँ तिमी यता अट्याकर हो क्या हो, I have been protected my computer, you can not हो। गुड गुड, लोल भन्ने भयो, तिमीले अब बन्द गरिदेऊ। अनि पख ल, पख पख hack.txt भन्ने छ र। ओके, इजी डन। अब यता गएर हेर त के आउँछ। यसले पहिला क्लियर गरिदेऊ।
यहाँ
दुईवटा कम्प्युटरले, एउटा अट्याकरले र एउटा भिक्टिमले कुरा गरिरहेको छ, बुझ्यौ? यो सिनारीमा
रिडमी हरायो, रिडमी हरायो सर, रिडमी हरायो।
रिडमी त उताबाट डिलिट गरिहाल्यौ नि तिमीले। यहाँ क्याट गर त त्यो ह्याकलाई।
एकछिनै सर। अब
I have protected my computer, hello भयो होइन?
ल त्यसो भए अब अर्को एउटा गराइदेऊ न, I'm gonna shut down your computer भनेर यहाँ एउटा गराइदियो नि त, जस्ट रमाइलो, आफैले आफैसँग रमाइलो गरेको।
एकछिन है, यहाँ ह्याक डट
क्या टच होइन, echo echo.
Echo.
I'm gonna shut down your computer. Blast your computer. Shut down your computer भनेर। अनि तर यही हो, अब सिनारियो यस्तै हुन्छ। यदि तिमीहरू दुईवटा होइन, एउटै नेटवर्कमा दुईवटा कम्प्युटर छ भने यसै हुन्छ है। अर्को वाला है greater than, not less than.
Read
Less than भयो केटा, ग्रेटर देन हो।
Greater than.
Readme भन्दा पछाडि छ नि त्यो क्या, अब के भन्छ त्यसलाई, ग्रेटर देन सिम्बल देऊ त पछाडि आऊ त, ब्याक एरो एरो हो त्यहाँनिर छ।
ग्रेटर।
त्यो भएन, त्यो पनि लेस देनै भयो क्या, ग्रेटर देन दिनुपर्छ क्या। हो
यो यही त दिएको थियो सुरुमा सर।
अघि उल्टो थियो। ल जाऊ त उता, अब त्यसले पढ्छ अब उता गएर फेरि।
अब यहाँ यस।
र फेरि रिडमी आयो होइन,
Yes sir. Cat cat.
CAT आउनु त्यसलाई। ल अब उता त सटडाउन हानिदेऊ तिम्रो अट्याकरबाट।
एकछिन है सर। ओके।
त्यहाँ जाऊ, के थियो अरे सटडाउनको कमान्ड, सटडाउन now भनेर।
पावर अफ गर्दा नि हुन्छ।
हुन्न, सटडाउन now नै हो सायद। ए भइसक्यो भइसक्यो, स्टप भइहाल्यो नि सर।
ले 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 ले।
पह है, अब स्टपिङ सब डकुमेन्ट, अब स्टप हुँदैछ एकछिन पख, आफै सटडाउन हुन्छ, भइसक्यो। अब हुन त अब एकछिन टाइम लाग्छ, फेरि रिबुट गर्ने हो भनेर सोध्छ, त्यति हो।
म ह्याक त आफै पो भइदियो।
ल त्यही हो। अब मेसिन यसरी चाहिँ एउटा यदि यो पोर्ट ओपन रहेछ भने यसरी ओपन गर्न के अरे टेस्ट गर्न सकिन्छ है। भनेको अब यति धेरै हामीलाई केले गर्न दियो भन्दाखेरि हामीले सेलेक्ट गरेको ब्याकडोर दियो क्या। ब्याक जाऊ त हाम्रो कालीमा फेरि। अब यस्तै गरेर आफैले ब्याकडोर गराएर यिनीहरूलाई एक्सप्लोर गर्ने। जस्तो यो त एउटै सर्भरमा भयो, तिम्रो कम्प्युटर अब यहाँबाट मैले ह्याक गर्नु पऱ्यो भने तिमीलाई मैले पहिला के गर्नु पऱ्यो, सोसियल इन्जिनियरिङ गर्नु पऱ्यो। मैले तिमीलाई यस्तो राम्रो गेम बनाइदिएको छु, यसलाई क्लिक गरेर सेमिक भनेको हुनु पऱ्यो। कसरी हुन्छ, तिम्रो मेरो ब्याकडोर चाहिँ तिम्रो कम्प्युटरमा छिरायो भने पनि यसरी रिमोट गर्न सकिन्छ है।
Okay sir.
माथि जाऊ त तिमी, अब ल एक्जिट गरिदेऊ त यहाँदेखि। ल कन्ट्रोल सी, ओके सेसन पनि क्लोज भइसक्यो हेर त, बन्द भइसक्यो। ल डाइट भइगयो अब। पावर अफ होइन, अब त भइसक्यो नि, सक्यो। अब control x गरिदेऊ त।
Power
हो, अब पख चाहिँ यहाँनिर हामीले कुन ब्याकडोर युज गरेको छौँ त त्यही नै हो। हेर त, युनिक्स एफटिपी अनि भिएसए त्यो छ नि रेड अक्षरले देखाएको, हेर त।
Yes sir.
हो, त्यो चाहिँ ब्याकडोर हो है। हो, त्यस्तै ब्याकडोर डिजाइन गर्न हामी पछि आफै सिक्छौँ। भनेको यो पनि भाइरस हो क्या अहिलेको लागि। यो भाइरस हामीले को कम्प्युटरमा छिराइदिउँ त, उताको मेटास्प्लोइटेबल टूमा छिराइदिउँ। अनि त्यसपछि यसले चाहिँ हामीलाई के के गर्न दियो त, यस्तो यो सबै।
म बिना गाइड बिना ट्राई गरिहेर्छु ल, बिना गाइड बिना।
पख सुरुबाट सटडाउन गर्नुपर्छ, नत्र फेरि प्रब्लम आउन सक्छ। यसलाई पनि कालीलाई पनि यता छेउबाट रिस्टार्ट गर। आज यस्तै अरू अरूलाई पनि ट्राई गर्छौ त यस्तै गरेर। अब फेरि तर खोज्नु चाहिँ पर्छ है, ब्याकडोरहरू एउटै हुन्छ भन्ने हुन्न। ऊ माथिबाट सटडाउन, यसलाई पनि रिस्टार्ट गरिदेऊ। ऊ माथि उता माथि माथि छ नि टपमा, हो त्यहाँदेखि त्योभन्दा छेउमा। अब फेरि पज गऱ्यो भने चाहिँ गाह्रो हुन्छ है। त्यसको छेउमा थियो नि, अब त्यसले बरु रिस्टार्ट गर्यो भए हुन्थ्यो। त्यो कुना पख है त, त्यो प्लेकै छेउमा छ नि सो मोर अप्सन भन्नेको, त्योभन्दा छेउ।
पिसी अड्क्यो सर, केही क्लिक गर्नै मिलिरहेको छैन। ले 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 ले।
अब माथि जाऊ त, प्लेको छेउमा छ नि, प्ले भन्दा यता थोरै हो त्यो कर्नर डाउन, त्यहाँबाट रिस्टार्ट हानिदेऊ न, भइहाल्यो नि।
काली त के भयो ल। टेस्ट
त्यसमा
रन। मिटरप्रेटरभित्र आएँ, सेल च्यानल वान
भयो।
HOMI root LS CD home.
अब तिमी यहाँभित्र सब जे पनि गर्न पायौ तिमीले, यिनीहरूलाई नै डिलिट हानिदिने कि, तर त्यो नगर्नु, हामीलाई सिस्टम चाहिन्छ।
ओके।
अब एलएस गर फेरि।
अब टेस्ट थियो होला, अघि टेस्ट थियो। एलएस।
तिनीहरू
क्याट readme.txt। उल्टै मलाई भन्छ त।
त्यही नै हो क्याट। अब त्यो त डट टिएक्सटीमा त त्यही नै छ नि त, रिडमी डट टिएक्सटीमा त त्यही नै गरेको हो नि त।
ओके।
अब फेरि एलएस गर त त्यहाँभित्रको सबै डिलिट। यस्तो गर नि त, अब यहाँबाट तिमीले यिनीहरूलाई तिम्रो कम्प्युटरमा डाउनलोड गर्नु पर्यो अब त्यसो भए, अथवा तिम्रोबाट उता अपलोड गर्नु पर्यो, त्यो सिक नि त अब।
अँ, यो भयो। अब यहाँ CD home sudo su msf admin home slash msf admin हेर होमभित्र छैन।
एलएस गर न।
टेस्टभित्र गयो एलएस।
छैन है, त्यहाँ छैन भन्यो। ह्याक भने सिडी होम, पहिला सिडी स्ल्यास होममा जानु पर्यो। ए होममै छ। ओके, अब एलएस गर त।
एलएस टेस्ट आयो, सिडी टेस्ट। अब क्याट hack.txt आयो म्यासेज।
ल अब त्यसपछि यहाँको चिजहरू तिम्रो कम्प्युटरमा डाउनलोड गर्न सिक त। उताबाट काली डट उसमा जाऊ त, माथि काली मेसिनमा जाऊ त।
अरे म सर
काली मेसिनमा जाऊ। अब जस्तो यहाँभित्र के के छ नि यसको डकुमेन्ट डाटाहरू, अब पहिला यिनीहरू यसलाई क्लियर गर त, अनि बल्ल थाहा हुन्छ। क्लियर
हजुर।
क्लियर गर, क्लियर
क्लियर हो।
क्लिक गर है।
त्यो टाइप नै हुनुहुन्छ।
एलएस गर।
एलएस।
अब यसको यिनी सबै डाटाहरू तिम्रो यता कालीको डेस्कटपमा कपी गर्नु पर्यो भनेपछि पहिला हामी रुटबाट चाहिँ मिल्दैन होइन, तिमी चाहिँ मेटाप्रेटरमा जानुपर्छ है। रुट भनेको चाहिँ तिमीले जस्ट लाइक कस्तो सोच भन्दाखेरि उसको सिस्टमभित्र चलेर चाहिँ तिमीले चलाइरहेको छौ। तर अब हो यो मेटाप्रेटरबाट चाहिँ दुईटालाई कम्बाइन गर्ने, ब्रिज गर्ने काम गर्छ क्या। अब यसलाई यहाँ अब यहाँबाट तिमी त्यसको होममा जाऊ त, होम डिरेक्टरीमा के अरे सिडी स्ल्यास होम के के गर्ने गरेर जाऊ त, त्यहाँ त्यहीभित्र डिरेक्टरीभित्र एलएसको पिडब्लुडी गर त, तिमी कहाँ छौ अब? पिडब्लुडी गर पहिला।
यसले भन्छ होला कहीँ पनि छैन जस्तो लाग्छ।
हो स्ल्यासमै छ, इजी। अब सिडी स्ल्यास होम गर। त्यहाँभित्र के थियो? सिडी के गराएको थियो अरे? टेस्ट भन्ने थियो क्या। एलएस गर। त्यहाँभित्र लास्टमा हेर त कतिवटा फाइल रहेछ, hack.txt, readme.txt र you're hack भन्ने तिनवटा फाइल रहेछ होइन।
सर।
अब यिनीहरूलाई चाहिँ तिम्रो कम्प्युटरभित्र डाउनलोड गर्नु पर्यो। ठ्याक्कै यस्तै गरेर के गर भन्दाखेरि डाउनलोड कमान्ड चलाऊ त, डाउनलोड लेख लेख त, डाउनलोड लेख, डाउनलोड
डाउनलोड कमान्ड। ओके, सिपी कपी हानिदिउँ।
न के नै डाइरेक्ट डाउनलोड हो है, त्यस यहाँ चाहिँ कपी गर्न मिल्दैन क्या, डाउनलोड हान्ने हो। न म कम्प्लिट भएको थिएन। डाउनलोड गर, फेरि डाउनलोड लेख, म जे जे भन्छु त्यो गर है। डाउनलोड ल इन्टर नहानिहाल न, अरू पनि लेख्नुपर्छ क्या त्यहाँभित्र, के डाउनलोड गर्ने हो, कहाँ डाउनलोड गर्ने हो, कहाँबाट लिने हो होइन। ओके डाउनलोड, अनि त्यसपछि अब के गर भन्दाखेरि नो डाउनलोड होइन, अनि स्ल्यास होमबाट स्ल्यास होम अनि स्ल्यास के थियो यसको डिरेक्टरी भन त, हो त्यहाँभित्र चाहिँ स्ल्यास गर। अब सबै यहाँको सबै चिज चाहियो कि एउटा मात्रै चिज चाहियो तिमीलाई? टेस्टभित्र टेस्ट पनि स्ल्यास हान्नु पऱ्यो नि त त्यो भित्र छिर्नलाई त। नो what आयो कता हो। अब त्यहाँभित्रको सबै तिमीले अब स्पेस
स्पेस
न ठिक छ, स्टारै हो, स्टार भनेको सबै जाने भयो। अनि अब तिम्रो काली मेसिनको डिरेक्टरी त्यो हो, अब slash home
slash home slash
slash Kali
slash desktop.
Capital D हुन्छ है, स्मल डी हुँदैन।
हान त इन्टर। भयो, कम्प्लिट भयो। हेर त अब यसलाई माइनस गर त, माथि टर्मिनललाई मिनिमाइज गर त।
यसलाई गरिदिन्छु नि सर। सिडी।
आइसक्यो। /home/kali।
के भयो? होम स्ल्यास काली। किन बोल्ड आएन?
सिडी स्ल्यास हुनु पऱ्यो नि त पहिला त, होममा जानलाई त cd slash home slash Kali slash desktop.
Mistake.
Okay, LS गर, आयो?
आयो सर।
अब यहाँबाट उता लिनलाई चाहिँ अपलोड हान्नुपर्छ है। हेर त तिनीहरू हुन्। अब यताबाट उता लिनलाई चाहिँ अब जस्तो ल यहाँनिर केही फाइल गराएर उता कपी अपलोड गरिदिउँ न त यहाँनिर। ल यहाँनिर केही गराउँ त, यहाँनिर के गराउँ भन्दाखेरि फेरि जाऊ त टर्मिनलमा, टर्मिनलमा जाऊ त तिम्रो रेट।
टर्मिनलै बन्द गरेँ।
ए हो र, ल ए क्लोजै गरिदिए। तर त्यस्तै ल छोडिदेऊ, केही छैन। तर त्यस्तै गरी अब चाहिँ उता लाग्नलाई अपलोड हान्नु पर्थ्यो, अपलोड गर्ने अनि त्यसपछि तिमीले के कमान्ड चलाउनु पर्यो, दुईटाको चाहिँ डिरेक्टरी चाहियो होइन त?
यस सर। ए सर, अनि अरूहरू पनि टुल्स छ।
यिनीहरू त अहिले काम लाग्दैन, पछि गरौँला। अब त्यो सबै
सर एउटा कुरा बिर्सिगएँ।
के चाहिँ? अपडेट भयो।
मैले एउटा बनाएको थिएँ फिग्मामा। यो
वाइ